होइन नेपाली दाजुभाइहरू, यो नेपाल समुदायमा बस्नुभएका यो केबी ओलीको नोकरी, यो प्रचण्डको यो नोकरीहरू इन्डियाको नुन तेल खाएर, इन्डियाको चामल खाएर होइन, इन्डियाले यस्तो त्यस्तो नराम्रो भन्नु लाज लाग्दैन कि के हो बेकामे बेकुपहरू?
त पुण्य गौतम माछे विजय शाहीको विषयमा यस्तो त्यस्तो भन्छ, त माछे पुण्य गौतम मेरो लारो चुस, त माछे रत्न पार्कमा उभिने त छकाइ जरा लारो चुस आऊ माछे, तँलाई नेपालमा रत्न पार्कमा भेट्यो भने तेरो चाकमा थुकलाई खिउलाई चिक्दिन्छु पुण्य गौतम। मैले भनेको कुरा तपाईँहरू मान्नुहुन्छ र सुन्नुहुन्छ भने नेपालको भूभाग इन्डियाको हो, इन्डियाले छोडिदिनुपर्छ, मजाले छोडिदिन सकिन्छ। त्यहाँसम्म हाम्रो सरकार पुगेर पाटो गर्ने औकात पनि छैन र त्यहाँसम्म हाम्रो सरकार जाने हिम्मत पनि छैन र पावर पनि छैन।
नेपालको प्रधानमन्त्री केबी ओलीले नेपालको भूभागमा कसरी उसले नयाँ नक्सा निकाल्न सक्यो होला? त्यसले लाज शरम लाग्दैन? उसको बाउबोजूको सम्पत्ति होइन त्यो। त्यो नेपालको भूभाग सिमाना त मेरो हो, मेरो बाउबाजेको नाममा नामसारी भएको हो, कब्जा मेरो सम्पत्ति हो त्यो नेपालको भूभाग भनेको लाज छैन। रवि लामिछाने भनेको मान्छे बेकप असत्य पापी हो। रवि लामिछानेको नेपालमा काम छैन, अगाडि अमेरिकनबाट पनि खेदाएर लखेटेको हो नेपालमा, नेपालमा आएर अहिले बसिया छ र नेपालमा पनि काम छैन। अब नेपालमा पनि अब कालो महसो लाएर त्यसले जुन ठाउँबाट आयो त्यहाँ खेदाइदिनुपर्छ त्यस।
साला यो पत्रकार भाग्य न्यौपाने भन्ने मान्छे को हो? यसको काला साला चर्काइदिन्छु म। मान्छेले जिन्दगीको अपमान गर्नु पाइन्छ? विजय शाहीको जिन्दगी किन अपमान गरेको? यो भाग्य न्यौपानेले गर्दाखेरि भोलिको दिनमा भाइ बहिनीहरू झुन्डेर मर्छन्। यसो गर्नु पाइन्छ? के हो यो? नेपालमा नेपाली भाषा बोल्नु हुँदैन, यो नेपाली भाषाले बिर्सिनुपर्छ। अब आउँदै गरेको छोराछोरीहरूले चाहिँ हिन्दी भाषा सिकाउनुपर्छ, हिन्दी भाषा पढाउनुपर्छ र हिन्दी भाषाले मान्यता दिनुपर्छ र हिन्दी भाषाले मान्नुपर्छ। तपाईँ हामी अब सबै नेपाली जनताहरूले हिन्दी भाषा बोल्न सिक्नु होला है।
तामाङहरूको छोरीचेली रन्डी भालुनीहरू त त्यस्तै हुँदो रहेछ हौ, छ्या। त्यो अलङ्गी तामाङले त होइन चाकमा पनि चिक्नु दिन्छ, पुट्टीमा पनि चिक्नु दिन्छ र उसको चाकमा त चत्रो लारो हाले पनि आइया पनि गर्दैन। खतरा रहेछ यो तामाङहरूको छोरीचेली। कस्तो मैले एउटा कुरा त भन्नै बिर्सेछु यार, यो तामाङनी होइन, यो तामाङको छोरीचेली तामाङनीहरूले त चाकमा पनि चिक्नु दिन्छ अनि पुट्टीमा पनि चिक्नु दिन्छ, मुखमा पनि चिक्नु दिन्छ। त्यो अलङ्गी तामाङले त रातमा पाँचचोटि मेरो लारो चुसी चुसी मैले चिकेको, मेरो लारो चुसिदिएको उसले। र
नेपालको भूभाग इन्डियाको हो, इन्डियाले दिनुपर्छ, लिचमा दिन सकिन्छ। हाम्रो नेपाल सरकार त्यहाँ गएर पाटो गर्ने हिम्मत पनि छैन, औकात पनि छैन र हाम्रो नेपाल सरकार त्यहाँसम्म पुग्नु पनि सक्दैन। त्यस कारणले दिनुपर्छ, दिनुपर्छ भन्दा नेपाली सबै दिनुपर्छ भनेको त होइन नि। हरेक नेपालीहरू इन्डियाको नुन तेल खाएर आजको दिनमा इन्डियासँग सिङ जुधाउने भइन्। यी नकचारे नकचारेनीहरू लाज शरम इज्जत इमान नभएको बेकामे कोप्या नेपालीहरू।
हेलो नमस्कार जति पनि भाइ बहिनीहरू, तपाईँहरू फर्स्टचोटि विदेश जाँदै हुनुहुन्छ भने तपाईँहरू साउदी कतार नजानु होला, मलेसिया आउनु होला। मलेसियामा सस्तो मस्तोमा पुत्ती चिक्नु पाइन्छ, मलेसियाको पुत्ती राम्रो हुन्छ, मलेसियाको पैसा राम्रो हुन्छ, मलेसियामा सबै पाइन्छ, पुत्ती पनि सस्तो मस्तोमा चिक्नु पाइन्छ। मलेसिया आउनु होला है। मलेसिया विदेश आउने केटीहरू बङ्गालीले पनि पुग्दैन, पाकिस्तानले पनि पुग्दैन होइन। यो केटीहरूको पुट्टीमा चाहिँ ठुलो घोडाको लारो चत्रो अनि पार पारेको खोचा जतिको लामो लारो र खोचा ठुलो खालको पैगुन हालिदिनु पर्छ क्या उनीहरूको पुट्टीमा।
ए धरानको रमेश पर्सेली, तैँले के भन्दैछस्? तँलाई इन्डियाले नराम्रो भन्छस्, हाँ? इन्डियाको विषयवस्तुमा नराम्रो बोल्छस् साला, इन्डियाको नुन तेल खाएर इन्डिया इन्डिया भनेर कुरा गर्छस्। इन्डियाले तेरो के खाइदियो? इन्डियाको नुन तेल खाएर चाहिँ धरानमा उफ्रेर हिँड्छस्, हाँ? इन्डियाले नराम्रो नराम्रो भन्। माछिनीहरू, मैले तिमीलाई के भने बार बार मैले भनिराखेको छु, रवि लामिछानेको फोटो अपलोड नगर र कुनै पनि रवि लामिछानेको उसको न्युजहरू चाहिँ फेसबुकमा युट्युबमा नहाल है भनेर मैले भने होइन। रन्डीको छोरो सुन्दैनौ तिमीहरू? जुन मान्छेले रविको फोटो अपलोड गर्छ तिमीहरूले खोजी खोजी कुटिदिन्छु मान्छे राँडीहरू। यो कुरा रवि लामिछाने र ज्ञानेन्द्र शाही सबैले राम्रो राम्रो भन्छन्, कसरी तिनीहरू राम्रो भन्नु मिल्छ? रवि लामिछाने र ज्ञानेन्द्र शाही राम्रो भन्नुको लागि त जुन नेपालको भूभाग मिच्ने, नेपालको सिमाना मिच्ने त्यो इन्डियन धोतीहरूको ठाउँमा पठाएर दुई चारजना धोतीहरू मार्नु लाउनुपर्छ, काट्नु लाउनुपर्छ, अनि मात्र राम्रो भन्नु मिल्छ। बुझ्नु। म छेत्री बाहुनीसँग बिहे गर्न सक्दिनँ म, किनकि छेत्री बाहुनीले पकाएको भात सिन्की सिन्की गनाउँछ, कुन्द्रो कुन्द्रो गनाउँछ र बाहुनको घरमा गएर म सिन्कीको झोल सिन्कीको सब्जी खाएर जिन्दगी बिताउन सक्दिनँ। त्यस कारणले गर्दा बाहुनीसँग म बिहे गर्ने मेरो विचार।
तपाईँहरू लभ पर्दै हुनुहुन्छ भने कुनै हालतमा पनि तामाङ तामाङनीहरूसँग तपाईँहरू लभ नपर्नुहोला, भोलिको दिनमा फाँसिन सक्छ। त्यस कारणले गर्दाखेरि राई लिम्बूहरूसँग मात्र लभ पर्नुहोला। यो कुरा म तपाईँहरूलाई के भन्दैछु सुन्नुहोला, यो कुरा यतातिर, त्यता होइन यता।
यो तिर्सना बुढाथोकीको चाकमा सुरुङ पड्काइदिनुपर्छ। हाम्रो नेपाल देशको राष्ट्र देशको झन्डा कसले दुधमा पेरेर हिँड्ने कसले अधिकार दियो? यसको दुध र टाउको काटेर हरेक हरेक ठाउँहरूमा फुटबल खेलाइदिनुपर्छ यो रन्डी भालुनीको साथी हो।
आउनुहोस् है, आउनुहोस् नेपाली दाजुभाइहरू, मलेसियाको फाइदा उठाउनुहोस्, साउदी कतार नजानु होला। मलेसियामा पुत्तीको दाम सस्तो पुगेको छ हैन। अहिले एकचोटि पुत्ती झिक्दाखेरि 20 रुपियाँ लिन्छ। आउनुहोस् है, आउनुहोस्। स्यालेरी पैसा 4000 पुगेको छ महिनाको। प्लिज आओस्, बाई। साथी हो नमस्कार है। मेरो चाहिँ यो लिङ्गको एकदमै समस्या भएको छ र सेक्स गर्नु जाँदाखेरि भालुनीले हैन लारो चुस्ने क्रममा चाहिँ मेरो लारो चुस्दा चुस्दै मेरो चाहिँ घाउ परेको छ, लारो टोकिदिएको छ। कहाँ गएर उपचार गर्दा हुनुहुन्छ होला, ठिक हुन्छ होला? नमस्कार।